दर्शकवृन्द नमस्कार, तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म गणेश लामाको तर्फबाट। खोज मिडियाको खोजी तपाईँहरूको साथ भन्ने उद्देश्य लिएर विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति, व्यक्तित्व, प्रतिभा, स्रष्टा, सर्जक धेरै कुराहरू हामीले देखाउने क्रममा आज तपाईँहरूलाई अनौठो एउटा हेर्दा ठ्याक्कै हेर्दा गाडी जस्तो पनि छ, तर इन्जिनहरू हेर्दा र तीन पाङ्ग्रे साधन जस्तो पनि देखिएको छ। र उहाँहरू कहाँसम्मको यात्रा, कहाँदेखि आउनुभयो यही बुझ्नको लागि हामी यहाँ आइसकेका छौँ। उहाँहरू नेपालको झन्डा बोकेर कहाँदेखि पोखरासम्मको यात्रा आउनुभयो, म उहाँहरूलाई नै सोध्नेछु। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला।
तपाईँ हाम्रो सोच
र नयाँ खोज, विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति, व्यक्तित्व, प्रतिभा, स्रष्टा, सर्जक, धार्मिक, सांस्कृतिक, राजनैतिक र मनोरञ्जन,
हरेक क्षेत्रसँग सम्बन्धित खोजी हाम्रो साथ तपाईँको भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ। समाजभित्र रहेका
र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज।
त्यसैले खोज मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्,
साथै छेउमा रहेको बेल आइकनलाई थिची अलमा थिच्नुहोस्। धन्यवाद। आज अनौठो खालको गाडी हामीले देख्न पायौँ, विशेष गरेर पोखरामा पहिलोचोटि मैले देख्दैछु। हजुर कहाँदेखि आउनुभयो?
हामी चाहिँ गडौली, चितवनबाट भनौँ, स्पेसल चितवन, पूर्वी चितवन गडौलीबाट हो। हामी चाहिँ चारजनाको ग्रुप छ।
हजुर हजुर,
चारजनाको ग्रुप छ। स्पेसल बनाउनु चाहिँ हाम्रो सरोज चेपाङ भाइ हुनुहुन्छ।
ए हजुर, उहाँ हुनुहुन्छ। हजुर हजुर हजुर।
अनि हामी चाहिँ अहिले स्पेसल हामी यहाँ चाहिँ हाम्रो दाइलाई भेटेर निक्ल्यौँ भनेर माधव खतिवडा।
ए हजुर हजुर, ओके।
यसपछि चाहिँ बाटो आउने क्रममा चाहिँ प्रहरीहरूले नि धेरै साथ दिए।
हजुर हजुर,
हेर्नुभयो, रोक्नुभयो।
हजुर हजुर,
पोजिटिभ भाइब आयो।
हजुर।
अनि हामी चाहिँ चारजना भएर त्यहीमा लगभग चाहिँ 3-4 वर्ष भयो यो बनाउनु थाल्दा। योभन्दा अगाडि प्यारामोटर बनाएर उडाएको थियौँ।
ए हजुर हजुर,
प्यारामोटर 42 मिनट समथिङ
उडाउनु भएको थियो।
अनि त्यसपछि चाहिँ यो हामीले कभर हालेको थिएन।
हजुर हजुर,
कभर नहालिकन होममा घरमा वरपरै चलाएर टेस्ट ड्राइभ गरेर अनि कति चाहिँ यसको पावर क्षमता कति छ भनेर हामी चाहिँ मुस्ताङको लागि, मुक्तिनाथसम्मको लागि।
ओ, तपाईँहरू चितवनदेखि मुक्तिनाथसम्मको यात्रा आउँदै हुनुहुन्छ आज। कति घन्टामा पोखरा आइपुग्यो?
अब सरर आयो भए चाहिँ हामी 3 घन्टा 3.5 घन्टामा आइपुग्थ्यो होला।
आइपुग्थ्यो होला है।
त्यहाँभन्दा माथि लाग्थेन। तर हामी बिचमै 11 बजी हिँडेको, अहिले 6 बजे होइन।
हजुर हजुर।
अनि बिचमा 3-4 घन्टा बस्दै बस्दै रेस्ट गर्दै एकदम स्मुथली आइपुग्यो।
हजुर हजुर। अब हेर्दा ठ्याक्कै यसलाई खास नाम के, नामाकरण के गरिरहेको छ? यो त हेर्दा हेलिकप्टर जस्तो पनि होइन, यो कार जस्तो पनि देखिरहेको छैन, यो तीन पाङ्ग्रे छ, फेरि यसको नामाकरण त होला नि।
यसको नाम चाहिँ हामीले फ्री फायर खेल्छौँ बढी, पब्जी भनेर, के अरे
नामै पब्जी,
बग्गी, पब्जीको बग्गी भनेर।
ए हजुर, ओके, हजुर।
स्पेसल बग्गी भनिन्छ।
जस्तै यो बनाउनुको लागि तपाईँहरूलाई यहाँ सरोज प्रजा 087 तपाईँहरूको युट्युब च्यानल रहेछ होइन, यसमा तपाईँहरूको हरेक अपडेट होला जहाँसम्म लाग्छ होइन। यो बनाउनु लागि ठ्याक्कै कति समय लाग्यो तपाईँहरूलाई?
अब सबभन्दा पहिलो कुरो पैसाको अभाव।
हजुर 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 हजुर।
है। बनाउन त हामीलाई यो 2 महिनादेखि 3 महिनाभित्र हामीले बनाएर भ्याउन सक्छौँ।
हजुर हजुर।
सबै कुरो सरसामान जोडेको खण्डमा त्यहाँभन्दा माथि लाग्दैन होइन।
हजुर।
अहिले हामीलाई बनाउनु चाहिँ लगभग 2 वर्ष 3 वर्ष लाग्यो
ए यो बन्नको लागि। हजुर, यतिको हुनको लागि
फाइनली यतिको हुनको लागि लगभग चाहिँ 12-13 लाख रुपियाँ खर्च आयो।
हजुर हजुर, ओके। अब योबाट अब यो यतिकै हो कि यसको मोडिफाई के हुन्छ अब?
त्यसको मोडिफाई छैन, कभरहरू बाँकी छ अलिअलि, हल्का कभरहरू बाँकी छ।
ए हजुर हजुर,
यसमा टायरमा कभर बाँकी छ यसमा।
ए हजुर हजुर,
कभरहरू हाल्नु बाँकी छ यसमा।
ओके ओके।
अहिलेलाई चाहिँ अब चाहिँ त्यति खर्च छैन, एकदम कमै छ।
ए ओके। अब विशेष गरी यो गाडीको अब गाडी बनाउने सोच चाहिँ कसको भन्नुभयो हजुरले?
सरोज भाइ, हामी आफै छौँ।
ओके ओके, तपाईँ सरोज हुनुहुन्छ।
सरोज,
विशेष गरी मैले तपाईँलाई सोध्न चाहेँ, तपाईँले यो खालको सोच कसरी आयो तपाईँलाई, त्यो भनिदिनुहोस् न।
हामीले चाहिँ विभिन्न प्रकारका धेरै आविष्कार गरिसकेका छौँ चितवनमा चाहिँ।
हजुर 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 हजुर
अब हाम्रो ठेगाना चाहिँ चितवन राप्ती नगरपालिका वार्ड नम्बर 2 मा पर्छ।
हजुर।
अनि विगतमा जाँदा चाहिँ अब यो चाहिँ हामीले खास बनाउन चाहिँ पब्जी गेम एउटा गेमबाट चाहिँ एक्सपायर भएर बनाएको गाडी हो।
अँ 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 अँ
यसको नाम चाहिँ बग्गी भन्छ। तर बग्गीमा चाहिँ खास गरी भन्यो भने फोर व्हिलर हुन्छ, चारवटा पाङ्रा हुन्छ।
अँ अँ अँ
अनि यसमा चाहिँ हामीले थ्री व्हिलर दिएको छौँ, अलिकति एउटा युनिक हुन्छ नि।
हजुर हजुर अँ
अब यो चाहिँ सायद नेपालमा वान पिसै छ मेरो विचारमा चाहिँ।
हजुर हजुर
अब यो बनाउनु चाहिँ कसरी सोच आयो भने अब गेम खेल्दै जाने क्रममा चाहिँ हामी पनि एउटा बग्गी बनाउँ न, होइन, बगैँचा बनाएर हिँड्यौँ हामी पनि भन्ने एउटा रमणीय हिसाबले चाहिँ एउटा मनोरञ्जन हिसाबले बनाएको हो।
अँ हजुर हजुर।
बनाउँदा बनाउँदै अहिले चाहिँ हामी यो लिएर चाहिँ अब मुस्ताङसम्म जाँदैछौँ।
ओके, तपाईँले गेम खेल्दा खेल्दै तपाईँहरूको त्यो सोच आयो, तर कतै न कतै तपाईँ सिक्नु त पर्छ होला नि यो बनाउनु लागि।
खास म एउटा पेसाले चाहिँ म जापानिज गाडीको इन्जिन मेकानिक हो।
ए हजुर।
अनि हामीले चाहिँ अब 2074 सालमा चाहिँ हामीले प्यारामोटर बनाएर म आफैले 45 मिनट चाहिँ आकाशमा पनि फ्लाइङ गरेको उडाएको हो।
ए हजुर हजुर।
त्यस कारणले चाहिँ हामीले धेरै बनायौँ, एयरपोर्टहरू, मोटर बोटहरू, अनि इभी इलेक्ट्रिक कारहरू धेरै नै बनाएँ।
ए हजुर हजुर।
अब त्यो बनाउने क्रममा चाहिँ अब प्रेरणा चाहिँ त्यसबाटै मिलेको भनौँ न।
ए हजुर हजुर। भनेपछि तपाईँलाई त्योबाट अब पब्जी खेल्दा खेल्दा पनि एउटा सोच आयो र तपाईँसँग अनुभव पनि केही थियो, गाडी इन्जिन बनाउने केही अनुभव पनि थियो, त्यसले गर्दा यो निस्क्यो होइन? अनि यसको लागि यो मोटर के को युज गर्नुभएको छ?
हामीले यसमा इन्जिन चाहिँ NS 200 engine use गरेको।
मोटरसाइकलको नै? भनेपछि यो पेट्रोलले चल्ने भयो। ओके।
हामीले खासमा चाहिँ अब इलेक्ट्रिक बनाउने सोच्थ्यौँ। अब हाम्रो चाहिँ यो आर्थिक अभाव कारणले चाहिँ अनि हामीले चाहिँ अब घरमै थियो इन्जिन, हामीले पहिला प्यारामोटर बनाएको थियौँ, त्यही इन्जिनलाई चाहिँ हामीले सदुपयोग गऱ्यौँ।
ए हजुर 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 हजुर। ए हजुर। ए भनेपछि तपाईँले यो गर्ने बेलामा तपाईँहरूसँग यो नयाँ खालको एउटा पृथक एउटा सोच छ, एउटा तपाईँ कन्सेप्ट छ होइन? यो कन्सेप्टलाई निरन्तरता दिनको लागि स्थानीय सरकारको के छ भूमिकाहरू, केही छ?
स्थानीय सरकारको भन्दा नि अब अलिअलि हल्काफुल्का वडाबाट अलिअलि रेचीहरू हुन्छ नि, अलिअलि गरेको छन्, तर पनि स्थानीय सरकारको छैन।
आर्थिकमा ठ्याक्क छैन। ओके, के भन्न चाहनुहुन्छ तपाईँ नेपाल सरकारलाई, विशेष गरेर त तपाईँहरूले यसलाई कन्टिन्यू गर्नु सक्यो भने अझै योभन्दा राम्रो खालको एउटा निकाल्नु सक्नुहुन्छ होला तपाईँहरूले होइन?
सकिन्छ यदि हामीले चाहिँ सामान र आर्थिक यदि पाउनु हो भने चाहिँ हामीले धेरै बनाउन सकिन्छ नेपालमै। धेरै धेरै हामी मात्र होइन, धेरै छन् क्या, हामी जस्ता बनाउनेहरू धेरै नै छन्। हामीले मात्रै बनाउनुपर्छ भन्ने छैन, हामी जस्ता धेरै युवाहरू छन्, उहाँले चाहिँ आफ्नो कन्सेप्ट लिएर चाहिँ आफ्नो डिजाइन लिएर धेरै चिजहरू बनाउन सकिन्छ।
एकदमै। ओके।
नेपाल सरकारलाई चाहिँ के भन्न चाहन्छु भने अब युवाहरूलाई सपोर्ट गर्नु पऱ्यो,
हजुर हजुर।
युवाहरूलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो भन्न चाहन्छु।
यसलाई पनि प्रमोट गरिदिनु पर्यो होइन? अब जस्तो तपाईँले बनाएर तपाईँ युज गर्नु मात्र भएन, यस्तै खालको बनाएर अरूलाई पनि बेच्यो भने एउटा आर्थिक स्रोत पनि हुन्छ, आर्थिक आयको एउटा बाटो पनि हुन्छ, त्यो पनि सोच होला तपाईँहरूको होइन? अनि सपोज तपाईँहरू कतिजनाको टिम हुनुहुन्छ तपाईँहरू?
हामी चारजना छौँ।
ओके, तपाईँहरू चितवनदेखि मुक्तिनाथसम्म जानको लागि यसको त अब मोटरसाइकलको तपाईँको बिलबुकले त हुँदैन होला यो त होइन? अब त्यो मोटरसाइकल त के भइसक्यो होला होइन? अब के छ, केही समस्याहरू झेल्नु पऱ्यो कि परेन बाटोमा?
समस्या बाटोमा चाहिँ अब ट्राफिक सरहरूले रोक्नुभयो, सोध्नुभयो, सोधपुछ गर्नुभयो, उहाँले पनि एकदमै सपोर्ट गर्नुभयो। अब बिस्तारै जानु, बिस्तारै जानु होला, धैर्य गरी जानु होला भन्नुभयो, एकदमै उहाँले सपोर्ट गर्नुभयो भनौँ न।
हजुर हजुर। ए अन्तमा के भन्न चाहनुहुन्छ खोज मिडिया हेरिरहनुभएका देश विदेशमा थुप्रै अब यस्तो युवाहरूलाई प्रमोट गर्नुपर्छ भन्ने इच्छा आकाङ्क्षा बोकेको थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि विशेष के म्यासेज छ तपाईँको?
अब उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब हामी जस्तो युवाहरूलाई चाहिँ हजुरहरूले साथ सपोर्ट गरिदिनु पऱ्यो होइन, एउटा हौसला दिइदिनु पऱ्यो। अब युवाहरू धेरै छन् नेपालमा चाहिँ केही गर्छु भनेर बसेका कतिपयहरू लुकेका प्रतिभाहरू छन्। अब उहाँलाई पनि अब सपोर्ट गर्नु पऱ्यो भन्न चाहन्छु। अब सपोर्ट गर्नु पऱ्यो हजुरहरूले। अब हजुरहरूले चाह्यो भने अब जे पनि हुनसक्छ होइन। अब सोसियल मिडिया भने एकदम पावरफुल नेटवर्क हो। अब हजुरहरूले चाहिँ एकदम फुल सपोर्ट गर्नु पऱ्यो कि आर्थिकमा होस् या भनौँ न मौखिकमा होस्।
ओके, धेरै धेरै धन्यवाद। तपाईँहरू अब पोखरा आइपुग्नु भएको छ, भोलि नै लाग्दै हुनुहुन्छ होइन? तपाईँहरूको यात्रा शुभ रहोस्। सम्भवतः फर्केर आए पनि हामी आएर पनि टाइम मिल्यो भने तपाईँहरूको अनुभव अब खोज मिडिया मार्फतबाट सेयर गर्न पाऊँ। तपाईँहरूको फेरि पनि अन्त्यमा भन्न चाहन्छु, तपाईँहरूको यात्रा शुभ रहोस्।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।